आउनुहोस् है, तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईँले आफ्नो मोबाइलबाट नै हैन, जस्तै तपाईँको मोबाइलमा छोपेको जस्तै भिडियो हुन्छ नि, त्यो चाहिँ कसरी बनाउने आफ्नै मोबाइलबाट भनेर त्यो आज तपाईँलाई देखाउन गइरहेको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेरेर मलाई साथ दिनुहोला। नमस्ते, म सन्दीप र तपाईँले हेर्नुहुन्छ Doctor Genius Production YouTube channel. साथीहरू, यदि तपाईँहरू हाम्रो डक्टर जिनियस युट्युब च्यानल नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो doctor genius YouTube channel subscribe गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु ताकि मैले हालेको अरू लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। सर्वप्रथम तपाईँले त काइनमास्टर एप खोल्नुपर्ने हुन्छ। आफूसँग जे जुन जस्तो छ, तपाईँसँग पावर डिरेक्टर छ भने पावर डिरेक्टर आफ्नो भिडियो एडिटर सफ्टवेयर चाहिँ खोल्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ। त्यसपछि तपाईँले यहाँ चाहिँ प्लसमा जानुहोला र प्लसमा गइसकेपछि तपाईँले यहाँ चाहिँ इम्टी प्रोजेक्टमा जानुहोला। इम्टी प्रोजेक्टमा गइसकेपछि तपाईँले यहाँ चाहिँ एउटा यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि तपाईँ आफ्नो मिडिया ब्राउजरमा जानुहोला र त्यसपछि आफ्नो तपाईँले भिडियोहरू इम्पोर्ट गर्न पनि सक्नुहुन्छ यहाँ र आफ्नो भिडियो कहाँनिर छ भने तपाईँले त्यो जान्न सक्नुहुन्छ। मैले चाहिँ मेरो चाहिँ ओपन एकचोटि मैले चाहिँ ब्याकग्राउन्ड इमेज जान्छु र त्यसपछि तपाईँले यहाँ चाहिँ आफूलाई कुन मनपर्छ कलर होइन, अलि लाइट खाले, अलिक मैले पहेँलो रोजेँ है। त्यसपछि यसलाई अलिक ठुलो गर्नुहोस्, आफ्नो अलिक ठुलो गर्नुहोस् र त्यसपछि तपाईँले यहाँ त्यसपछि फेरि यसलाई टिक ओके गर्नुहोस् र त्यसपछि तपाईँ आफ्नो यहाँ जानुहोस्, लेयरमा जानुहोस्, त्यसपछि फेरि मिडियामा जानुहोस्। मिडियामा गएपछि आफ्नो भिडियोलाई यहाँ चाहिँ तपाईँले इम्पोर्ट गर्नुहोस् हजुर। र त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ, यसलाई टिक ओके गर्नुहोस्। त्यसपछि तपाईँको आफ्नो यहाँ देखिरहनु भएको छ र त्यसपछि तपाईँको भिडियो यहाँ आइसकेको छ। र त्यसपछि तपाईँले जस्तै मोबाइलको स्क्रिन चाहिँ जसरी कसरी राख्ने, हातले समातेको हुन्छ नि, त्यो चाहिँ यहाँ देखाउनु भएको छ, त्यो चाहिँ मेन पार्ट रहेको छ। र त्यसपछि तपाईँ लेयरमा जानुहोस्, लेयरमा गएपछि फेरि मिडिया जानुहोस्, आफूले त्यो फोटो कहाँनिर राखेको त्यसलाई चुज गर्नुहोस् र मेरो यहाँ रहेको छ इरेजरमा मैले चाहिँ एउटा चाहिँ PNG file बनाएको छु। यदि तपाईँलाई गाह्रो हुन्छ भने मैले पक्कै पनि यो चाहिँ मेरो डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु, त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले कपिराइट क्लेमहरू त्यस्तो खाले केही पनि टेन्सन लिनु पर्दैन। त्यसपछि तपाईँ यसलाई चाहिँ अलिकति ड्र्याग माथि लानुहोस् है, तपाईँ आफ्नो मोबाइलमा यसरी हेर्नुहोस् है, ठिक चाहिँ भइरहेछ नि है। र त्यसपछि तपाईँले यहाँ चाहिँ यसलाई चाहिँ मिलाएर यसरी अलि यसरी ठुलो गर्नुहोस् है। त्यसपछि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुनेछ है। र त्यसपछि तपाईँले यसलाई पनि यसलाई सानो गर्नुहोस्, यसलाई दुईटाबाट यस्तो गर्नुहोस्, यसलाई यस्तो गर्नुहोस्, यसलाई यस्तो गर्नुहोस्, यसलाई यस्तो गर्नुहोस् है। यसलाई टक्कै यसलाई एक्सपोर्ट गर्नुहोस्। हजुर भइरहेछ तपाईँको। त्यसपछि यहाँ देख्नुभएको छ, यहाँ चलिरहेको छ आफ्नो भिडियो। यसरी तपाईँले भिडियो चलेको देख्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो यतिमा। साथीहरू, अरू पनि यस्तै भिडियो हेर्नको लागि पक्कै पनि हाम्रो doctor genius YouTube channel subscribe गर्नु र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। त्यसपछि साथसाथै तपाईँलाई अरू पनि यस्तै भिडियो खोज्दै हुनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो खाले भिडियो आगामी दिनमा हेर्न चाहनुहुन्छ। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बादमा यस भिडियो म सधैँ बिदा लिन चाहन्छु। बाई बाई, नमस्ते, जय नेपाल।